हेलो सेवा नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला तपाईहरु र म पनि एकदमै सन्चै छु। अनि आजको मौसम भन्दाखेरि चाहिँ कुहिरो लागिरहेको छ, हल्का हल्का घाम पनि लागिरहेको छ है साथी, हल्का कुहिरो हल्का घाम। अनि म चाहिँ आज पनि नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु। अनि मेरो भ्लगलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। अब सबैभन्दा पहिला चाहिँ सुरु गर्नेछु म अब खाना खाएर, त्यहाँदेखि अब के के हुन्छ हेर्दै जाऊँ। मेरो चाहिँ खाना पनि रेडी भइसकेको छ, गुन्द्रुक र आलुको सुप अनि यो बोडीको तरकारी छ साथीहरू। अब म चाहिँ खाना खानु लागेँ। आज चाहिँ एकदम सादा के, मिठो छ। यस्तै रहेछ यहाँको चलन। यो चाहिँ यहाँ माथि राख्नुपर्छ। पानी परेको हो?
होइन।
काम सक्यो। खाना खाइसक्नु बित्तिकै बाहिर काम गर्नु जानु पर्यो भनेको पानी पो पर्नु थाल्यो त हौ यता त। आम्मामामा, पानी परेरै नहुने रहेछ हौ। केही काम गर्नु दिएन यो पानीले पनि। साथीहरू, गाउँले जीवन गोठाला गर्नु आएको, तर हेर्नु गोठालाको त म त ग मात्रै भएको छु क्या। मकै भनेको ऊ सबै गाई भैँसीले खतम खलास लेरुक्का लगाइराखेको छ, के गर्नु। फाइनली साथीहरू, अब चाहिँ म गोठाला गर्नु आएको। अघि चाहिँ कस्तो सिमसिम सिमसिम पानी परिरहेको थियो र एकछिन बसेको। ऊ यसलाई उयो छाता लगाइदिनु सरी। अनि म चाहिँ गोठाला गर्नु आएको। ऊ यो माथि मेरो बाख्राहरू चाहिँ छ, अनि भैँसीहरू चाहिँ त्यो माथिको डाँडाको पारी छ के। अनि गोठाला गर्नु आएको, तर के गर्नु साथीहरू, गोठालाको ग मात्र भएछ कि क्या हो। म त बाख्रा भैँसी सबै सबै मकै बारीमा पसेर उति हेर्नु सक्नुहुनेछ तपाईँहरूले पनि। आधी आधी पाटै मकै खाइदिइसकिदिएछ, घरदेखि मार्नै पर्यो अब मलाई। अनि त्यस्तै नै छ हौ, कैले घाँस, गाउँले जिन्दगि, कैले घाँस काट्नुपर्छ, कैले गोठाला गर्नुपर्छ। आज चाहिँ म गोठाला गर्न आएको। अघि अघि चाहिँ कत्रो पानी ठुलो पर्ला जस्तै भइरहेको थियो, तर अहिले चाहिँ हल्का घाम लागिरहेको छ। अब भैँसीहरू लिनु पर्यो, जानुपर्ने छ। अनि आज चाहिँ मेरो दिनभरिको काम गोठालै गर्ने मात्र छ, मेरो काम गोठाला गर्ने हो। आजको मौसमहरू पनि घरि घाम घरि पानी, कैले कुहिरो कैले हुस्से कैले बादल लागिरहेको छ। अनि सबै डाँडाहरू कुहिरोले एकदमसँगले छोपिरहेको छ। बाख्राहरू माथि मेरो पारा चाहिँ चर्दैछ रहेछ, भैँसी चाहिँ कहाँ छ। हाम्रो चाहिँ सधैँको गोठाला गर्ने ठाउँ यही हो। अब के गर्नु, गोठाले जिन्दगी, बनमारा भाँची लियो, पड्काउँदै बसिन्छ। अब यसरी बस्ने है क्या नै, घाम पनि त्यस्तै लागेको छ। अनि यी हेर्नु है, यसरी हात यसरी गर्नुपर्छ, यसरी। ल पर्कियो। तपाईँ पड्काउनु मैले सकेँ। अझ अर्को यो चाहिँ बनमारा पड्काउने, यो चाहिँ पेस्तल है, हाम्रो गोठाले पेस्तल। पेस्तल खै फेरि अलिक माथिदेखि नै ट्याक्कै। वाउ, सुनुम सुनुम लाग्ने के। त तपाईँको हात त धुरुम भएको रहेनछ पन्जा लगाएर। मैले पत्ता काट। म त
यहाँ माथि बजाइँदैन क्या यहाँबाट। ल यो मुख चुप्पा गरेर त्यही हो। कस्तो खतम सोच हो भने रियल पड्काएर देखिन्छ नि। कस्तो हेर हो।
अर्को
कस्तो लाग्यो त? केटीहरूलाई जादु गरिन्छ।
यत्रो बुढी हुँदा हुँदै कस्तो केटीकै कुरा गर्नुहुन्छ हौ।
केटीहरूलाई यतिको कुराले कस्तो पड्काइन्छ, जिब्रो पड्कायो भनेर आरोप र आक्षेप लगाउँछ।
म चाहिँ
टटी भन्दा रडी लाग्यो क्या बानी पनि
गरेको जस्तो लाग्यो नि त।
आम्मा
आमामामा, कानै कस्तो टिनिन भयो हौ।
होइन, खोइ यहाँनिर एकचोटि टडाइ गरेको कसम
हेर्नु त,
कानै बजाइन्छ नि हामी।
कानकै जाली गयो जस्तो छ। अब म कान बहिरा भएँ।
यस्तै छ है गोठाले जिन्दगी।
आमा र घामले चाहिँ कहिले जस पाउँदैन। घाम लाग्यो भने पनि कानै घामले साह्रै पोलो भन्नु अरे, लागेन भने पनि घामै लागेन भन्नु अरे।
कानै कस्तो भयो। अब चाहिँ मैले वस्तु भाउ बाँधिसकेको साथीहरू, घरले पुऱ्याएँ। पानी त फेरि पनि पर्नै थाल्यो है।